थोरै भए पनि समय छुट्याइदिनु भयो र आज यस पत्रे संसारको एउटा मणिपेको किराँत भवनमा चाहिँ हामी भेला भएको छौँ र ग्रेट लिडर सरहरू पनि उपस्थित हुनुहुन्छ। म समयको चाहिँ आफूले ख्याल राख्नुपर्ने भएको कारणले गर्दा म उहाँहरूलाई एक एकजना गरेर होइन, हाम्रो ग्रेट लिडर सरहरू सम्पूर्ण सरहरूलाई, हाम्रो गार्जेन अभिभावकलाई चाहिँ यस स्टेजदेखि ह्याप्पी गुड मर्निङ डिएक्सन नमस्कार भन्न चाहेँ। र म कल्पना सुनुवार, मेरो घर इलाम, बसाइ हाल दमक झापामा बस्ने गर्छु, बस्दैछु, मेरो छोरा पढ्दैछ। र आज यस हलमा चाहिँ म एकदम खुसी छु किनकि आफ्नो सेयरिङ पनि गर्न पाइरहेको छु। सधैँ नै मैले सरहरूलाई भन्ने गर्थेँ, कति सरहरूलाई त थाहा पनि छ कि हामी लेडिजको चाहिँ एकदम उपस्थिति कम हुने भयो, एक दिन चाहिँ लेडिजको मात्रै प्रोग्राम गर्नुपर्छ होला भनेर जहिले पनि भन्ने गरिरहेको थिएँ। तर आज मलाई यस हलमा चाहिँ सबैभन्दा बढी लेडिजहरू, अझ पनि त हाम्रो आमा बुवा दिदी बहिनीहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै चाहिँ सम्मान गर्दै शिर झुकाएर ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहेँ। उहाँहरूलाई चाहिँ एकदम हृदयदेखि नै नमन गर्न चाहेँ। र भन्नुपर्दाखेरि म यस डिएक्सन क्षेत्रमा लागेको दुई पुरा भएर चाहिँ 3 वर्ष चाहिँ म रनिङमा छु र म यतिसम्म आइपुग्दा मैले एउटा स्टार डायमन्डको स्ट्याटस पनि हासिल गर्न चाहेँ। हजुरहरूलाई लाग्छ होला यो कसरी आयो, कसरी किन भयो, यति राम्रो छ त, यस्तो धेरै रोगले चाहिँ ग्रस्त भएको थियो त होइन होला भन्ने लाग्छ होला हजुरहरूलाई। तर सम्झनुहोस् कि डिएक्सनले दिएको जिन्दगी हो। डिएक्सन नभइदिएको भएदेखि सायद म यो संसारमा हुन्थेँ या हुन्थिनँ पनि। तर डिएक्सनले दिएको जिन्दगी, डिएक्सनको कारणले गर्दा चाहिँ आज तपाईँहरूमा चाहिँ यसरी बोल्न पाएको छु, हाँस्न पाएको छु र यस डिएक्सन क्षेत्रमा यसरी चिनजान गराउने यस्तो धेरै ठुलो परिवार, यति राम्रो संस्थामा चाहिँ मलाई चाहिँ जोइन गराउनु हुने, एउटा सदस्यता बनाउनु हुने मेरो अपलाइन सर, मेरो ग्रेट लिडर सरलाई मैले कहिले पनि भुल्नु हुँदैन। उहाँ अहिले हाल मलेसिया हुनुहुन्छ, उहाँलाई मैले यहीँदेखि सम्झना चाहेँ। उहाँ चाहिँ हुनुहुन्छ मेरो upline great leader sir Nishan Subba, ESP हुनुहुन्छ उहाँ। उहाँलाई हृदयदेखि नै धेरै धेरै सम्झना चाहेको छु। र तपाईँ हामीलाई यत्रो ठुलो फ्यामिली दिनुभयो, यस्तो स्वास्थ्यको बारे चाहिँ हरेक कुरा चाहिँ जानकारी गराइराख्ने, एउटा चाहिँ जगाइराख्ने, अरूले स्वास्थ्यका लागि चाहिँ केही आफ्नो स्वार्थका लागि चाहिँ प्रचार गर्छ भने निस्वार्थ भावले एउटा भावनात्मक नाता, एउटा चाहिँ निस्वार्थ माया एउटा गर्नुपर्छ, एउटा पुण्य कमाउनुपर्छ, धर्म गर्नुपर्छ भनेर यत्रो ठुलो संस्था खोलिदिनु हुने, यत्रो कम्पनी खोलिदिनु हुने हाम्रो जिउँदो भगवान्लाई हामीले कहिले पनि भुल्नु हुँदैन। सर्वप्रथम त उहाँलाई पनि, हाम्रो डाक्टर दातुलिमलाई पनि यहीँदेखि जिउँदो भगवान्लाई मैले नमन गर्दै ह्याप्पी गुड मर्निङ डिएक्सन भनेर हृदयदेखि नै सम्झन चाहन्छु। र म चाहिँ एउटा पहिले चाहिँ लाग्थ्यो डिएक्सन हरेक कुरा चाहिँ अब यो नेटवर्किङ बिजनेस हो, नेटवर्किङ बिजनेस गर्नु हुँदैन, यसमा इन्भल्भ भएपछि चाहिँ समाजबाट नराम्रो हुन्छ, हामीलाई चाहिँ एकदम समाजले इन्कार छ, अब हामीले चाहिँ गलत काम गर्छौँ, भोलि गएर चाहिँ हामी समाजमा नराम्रो हुन्छौँ भन्नेमा चाहिँ मेरो एकदम नेगेटिभ थिङ्किङ थियो। भनेदेखि जब चाहिँ मलाई रोगले, समस्याले सतायो, हजुरहरूलाई लाग्छ होला मैले अघि पनि भनिहालेँ, यत्तिको मलाई डिएक्सनले गरेको, मलाई चाहिँ ब्लड क्यान्सर जस्तो रोग चाहिँ देखा परिसकेको। मैले चाहिँ महिनामा 2 देखि 3 पाउन्ड ब्लड चाहिँ लाउनु पर्ने, कन्टिन्यू मैले चाहिँ ब्लड लाउँदा लाउँदा महिनामा चाहिँ अब गएर म हस्पिटल चाहिँ अगाडि नै मैले जोजना गर्नुपर्ने कि महिनाको अन्तिम 24-25 गते चाहिँ हस्पिटल एडमिट हुनुपर्ने, एक दिन ढिलो हुनु नहुने। जब हाम्रो स्वास्थ्यमा चाहिँ भनिन्छ नि 9देखि 16 पोइन्ट चाहिँ हाम्रो ब्लड हुनुपर्छ, तर मेरो चाहिँ 6.5देखि 6 पनि नपुग्ने। कति मेडिसन, कति हरेक कुरा चाहिँ खाएँ, आइरनहरू खाएँ। त्यही हुँदा अब हाम्रो घरेलु जडीबुटी, दुध, दही, माछा मासु ब्लड केले बढाउँछ त्यो पनि खाएँ, तर कहिल्यै पनि मेरो स्वास्थ्यमा चाहिँ ब्लड उत्पादन भएन। जब डक्टरले हार मानिसकेपछि एक वर्षको बादमा चाहिँ तपाईँ यहाँदेखि जानुहोस्, अब हामी सक्दिनौँ, तपाईँलाई त ब्लड क्यान्सर नै चाहिँ हो भन्ने चाहिँ देखाइसकेको छ, तपाईँ चितवन नभए काठमाडौँ जानुहोस् भनेर डक्टरले त्यस्तो भनिसकेपछि मलाई परिवारले पनि माया मारिसकेको। मेरो एउटा सानो छोरा थियो त्यति बेला, 8मा पढ्थ्यो, अहिले योपालि एसई दिइसक्यो। अनि त्यति बेला मैले छोराको अनुहार हेरेर अब चाहिँ मेरो धेरै दिन होइन होला, मेरो परिवारले पनि चाहिँ मलाई माया मारेर कहाँ कहाँ के के गर्नु मन लाग्छ गर, जहाँ जानु मन लाग्छ जाऊ, जति बिराम हुँदा मुख बारेको छ त्योहरू नबार खाऊ, के खानु मन लाग्छ भन्ने समेत मेरो परिवारले मलाई त्यस्तो सुन्नु त मैले 10-12 वर्ष अगाडि नै सुनेको, तर पनि नेटवर्किङ बिजनेस हो, गर्नु हुँदैन भनेर मैले अहिले हजुरहरूलाई पनि कतिलाई त्यस्तै लागेको हुनसक्छ। डिएक्सनको प्रोडक्ट पनि महँगो, खानु पनि सक्दैन भन्ने लागेको हुनसक्छ। तर भनिन्छ नि, जहाँ समस्या त्यहाँ चाहिँ उपाय हुँदो रहेछ। अनि जब म डिएक्सनको होइन होला र पनि डिएक्सनको प्रोडक्ट खानु न भनेर मेरो सरले भन्नुहुँदा, मेरो यहाँ दिदी पनि हुनुहुन्छ, अघि एसटी निर्मला देवान याखा, उहाँ मेरो दिदी पनि हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सम्झाउनु भएको। उहाँले भन्दा मलाई सक्नु भएन, बुझाउनु भएन, म बुझ्न नै चाहिनँ, किनकि त्यति बेला मेरो स्वास्थ्य पनि थियो, त्यत्रो त्यत्रो एमबिबिएस गरेको डक्टरहरूले त नसकेको, यस्तो यति सप्लिमेन्टले के गर्छ होला त भन्ने मेरो मनमा एउटा अहङ्कार र घमण्ड थियो ममा। जब चाहिँ म बेडमा पल्टेर अब चाहिँ मैले मृत्युलाई अँगाल्नुपर्छ भन्ने समय पुगिसकेपछि होस् न त, भए पनि नभए पनि पिउवा पिपा, त्यसो भए डिएक्सनको प्रोडक्ट पनि त लिउँ न त भनेर मैले सुरुमा अरू केही पनि लिइनँ कि मैले आफ्नो लागि भनेर त्यति बेला पनि लिएको थिइनँ, अरूकै लागि मन बुझाउनुको लागि भनेर मात्रै लिएको थिएँ स्पिरुलिना, त्यसपछि ब्ल्याक कफी, यो दुईवटा। तर मैले मेरो स्वास्थ्यको लागि म निको हुन्छु, मलाई चाहिँ समस्यादेखि चाहिँ हल हुन्छ मेरो समस्या, म यस्तो हुन्छु भनेर लिएको होइन, अरूकै मन बुझाउनलाई ल्याइदिएको। तर भन्दा भन्दै चाहँदा नचाहँदै पनि मैले लिनु थालिसकेपछि चाहिँ 15-20 दिनमा नै मलाई यस्तो रिजल्ट आयो। जुन दिन चाहिँ म हस्पिटल जानुपर्ने थियो त्यो दिन गएर मैले ब्लड टेस्ट गर्न त 2 पोइन्ट ब्लड बढेको देखाएँ। त्यसपछि मलाई र पनि अझै पनि मलाई विश्वास भएन, होइन यो मेरो आत्मबल बढेर होला, मैले प्रोडक्ट खाँदैछु अनि मलाई राम्रो भएको भनेर हो कि भन्ने भयो। तर ममा त्यति बेलासम्म चाहिँ एउटा ऊर्जा एउटा चाहिँ आइसकेको थियो कि यति साह्रो हिँड्नु नसक्ने मान्छे म आफै हिँडेर कपडाहरू धुने, बाहिर कपडाहरू सुकाउने नभए म रुमको रुममै लड्ने मान्छे गएर खाना चियाहरू बनाउनु सक्ने भएको थिएँ। प्रोडक्टले त होइन होला भन्दा भन्दा फेरि खाँदै जाँदा खाँदै जाँदा मैले त्यहाँदेखि ब्लड लाउन छोडेँ। अहिले 2 वर्ष भयो मैले डिएक्सनको प्रोडक्ट सबै नै प्रायः त्यसपछि युज गर्दै गएँ, युज गर्दै गएँ। आफूले प्रयोग गर्दै जाँदाखेरि भन्नुहुन्थ्यो कि मलाई सरहरूले, आफूले प्रयोग गर्नुहोस्, तपाईँले प्रयोग गरिसकेपछि तपाईँलाई जति महँगो लागे पनि यो चाहिँ तपाईँले यसको फाइदाहरू पाउनु भएपछि तपाईँलाई महँगो लाग्दैन भनेर भन्नुहुन्थ्यो। साँच्चै हो रहेछ। मैले डिएक्सनको प्रोडक्ट महिनामा चाहिँ 3 महिनामा मैले 15-20 हजारको खान्छु भने मैले 25-30 हजार चाहिँ मैले महिनामा हस्पिटलमा बुझाउनु पर्ने थियो। त्यसले त अहिले सम्झिँदाखेरि मैले अहिले अनुमान लाउँदाखेरि चाहिँ त्यो रोग त हाम्रो केही दिनको लागि मात्रै ढाकेको रहेछ, छोपेको रहेछ, हाम्रो भित्र जरादेखि चाहिँ उखेलेर फ्याल्ने होइन रहेछ नि त हस्पिटलको मेडिसिनले त। त्यस्तो सम्झेर आउँछ। र डिएक्सनलाई मैले ढिलो अँगालेकोमा मलाई एकदम पछुतो पनि लागेर आउँछ। तर पछुतो यो कारणले लाग्छ कि योभन्दा अगाडि नै मैले डिएक्सन भनेको सुन्दा दिदीहरूले भन्नुहुँदा चाहिँ मानेर हो भनेर गरेको थियो भने मैले मेरो एक एक वर्ष चाहिँ हस्पिटलमा बित्ने थिएन, मेरो टाइम लस्ट हुने थिएन। अनि हुँदा हुँदै त्यो स्ल्यान सुई दुनियाँ नाना थरीको त्यो मेडिसनले चाहिँ मलाई अझ कमजोर बनाउने थिएन, यति स्वस्थ हुने थिएँ, त्यसरी लड्नु पर्ने थिएन। अहिले पनि चाहिँ म डिएक्सनको प्रोडक्ट खाएको 2 वर्ष भयो। त्यति बेला हानेको त्यो इन्जेक्सनहरू हानेकोहरू चाहिँ कहिले कहिले दुख्ने गर्छ, गाँठोहरू दुख्ने गर्छ, अनि र पनि रिकभर भइरहेको छ। अहिलेसम्म 2 वर्ष भएर 3 वर्ष लाग्यो मेरो छोरा र मैले साँच्चै नै भन्नुपर्दा डिएक्सनको प्रोडक्ट युज गरेदेखि एउटा सिटामोलधरि चाहिँ हस्पिटलको किनेर खाने गरेको छैन। जान्छु म कहिले कहिले 6 महिना 5 महिनामा जान्छु, हस्पिटल चेक गर्छु, मेरो स्वास्थ्य चेक गर्छु, कस्तो छ, ठिक छ कि छैन भनेर। तर सबै गुड देखाइसकेपछि हामीले मेडिसिन लिने जरुरत हुँदैन नि त। त्यो भएर तपाईँ हामीलाई चाहिँ कति विश्वास लाग्दैन। मै पनि तपाईँहरू जस्तै विश्वास नगर्ने मान्छे हो, कहिले पनि विश्वास नगर्ने मान्छे। तर मलाई चाहिँ डिएक्सनले चाहिँ एकदम नयाँ जीवनदानै दिएको छ। मलाई मात्रै भएन, म एक्लो थियो भने त जीवनदान दिँदा नहुँदा, तर मेरो छोराले चाहिँ एउटा टुरा हुनुबाट चाहिँ बचेको छ, टुरा हुनु परेको छैन, आँखा बिहीन हुनु परेको छैन। त्यो पनि सबै यो के को कारणले भन्दा डिएक्सनको कारणले, डिएक्सनको प्रोडक्टहरूको कारणले गर्दा हो। अनि अहिले चाहिँ साँच्चै नै भन्नुपर्दा भनिन्छ नि, सोच बदलौँ जीवन बदल्छ। सोच चाहिँ हामीले बदल्नु पर्ने रहेछ। अहिले 21औँ शताब्दी भन्छौँ, हरेक कुरा भन्छौँ हामी महिलाहरू चाहिँ कति चाहिँ अब भनिन्छ नि, चाहना गऱ्यो भने सबै कुरा हुन्छ, बहाना गऱ्यो भने केही पनि हुँदैन। चाहनाले सब हरेक पाइलाहरू जस्तो लाग्छ। तपाईँ हामी हरेक कुरा चाहिँ टिकटक चलाउँछौँ, हामी पनि चलाउँछौँ, रिल्स चलाउँछौँ, तर एकैछिन 15 सेकेन्डमा हामी कति धेरै रमाउँछौँ हेर्नुहोस् त, एकछिन हेरेर हाँस्छौँ नि, तर त्यो 15 सेकेन्डभित्र साँच्चै नै हामीले भित्री हृदयदेखि सोच्ने हो भने त्यसमा हाम्रो जिन्दगी छैन। तर 15 वर्षपछिको जिन्दगी सोच्ने हो भने हामीले चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ अप्नाउनु नै पर्छ। यो कुनै चाहिँ मेडिसनहरू नभएको कारणले हामीलाई चाहिँ टाउकोहरू दुख्दा हस्पिटलको मेडिसन चाहिँ अब एकैछिनमा काम गर्छ, तर त्यो त तोकेर दिन्छ नि त। तपाईँ हामी चाहिँ अब हामी जस्तो दीर्घ रोग लाग्नेहरूलाई त थाहा छ, दुखाइ धेरै हुँदाखेरि चाहिँ इन्जेक्सनबाट दिएको त्यो मेडिसन हुन्छ दुखाइ कम गर्ने ब्रुफिनहरू, त्यसले चाहिँ 8 घन्टा काम गर्छ भने हामीले ट्याब्लेटको रूपमा त्यो पहेँलो रातो ट्याब्लेटको रूपमा खाइन्छ, त्यसले चाहिँ 2 घन्टा मात्रै काम गर्छ भनेर दिन्छ नि त। हामी अबुझ भएर रहेछौँ, हामीमा शिक्षाको कमी भएको कारणले गर्दा चाहिँ त्यो हुँदो रहेछ। किनभने त्यो 2 घन्टा भन्दा त फेरि 2 घन्टा बादमा त फेरि अर्को खानु पऱ्यो ट्याब्लेट, तर हाम्रो डिएक्सनको प्रोडक्टले चाहिँ यति घन्टा काम गर्छ, यति दिनमा तिमी जाति हुन्छौ, यतिमा खानुपर्छ भनेर कहिले हुँदैन। किनभने यो सप्लिमेन्ट भएको कारणले गर्दा हाम्रो स्वास्थ्य हेरेर हुन्छ, हाम्रो चाहिँ शरीर हेरेर हुन्छ। कसैलाई चाहिँ छिट्टो पनि लागिहाल्ने, कसैलाई चाहिँ हाम्रो भित्र भएको टक्सिनहरूलाई फाल्न, हाम्रो समस्याहरूलाई फाल्न चाहिँ यो प्रोडक्टले कसैलाई धेरै बेर लाग्ने, कसैलाई चाहिँ छिटो नै हुने। मलाई चाहिँ एकदम छिटो रिकभर भएको हो। 15-20 दिनमा चाहिँ 2 पोइन्ट ब्लड बढ्नु भनेको एक एक वर्षसम्म चाहिँ उपचार गर्दा नभएको कुरा चाहिँ 15-20 दिनमै हुनु भनेको चाहिँ धेरै राम्रो कुरा हो। अहिले चाहिँ मैले मेरो बिजनेस पार्टनरहरू पनि लगभग 400को हाराहारीमा बनाइसकेको छु। उहाँहरूलाई जसलाई पनि मैले प्रोडक्ट दिएँ, जसलाई पनि दिन्छु, उहाँहरूबाट एकदम पोजिटिभ रिजल्ट आइरहेको छ, नेगेटिभ कहिले पनि छैन। त्यो हुँदा म आफूले आफूलाई भाग्यमानी पनि ठान्छु, किनकि डिएक्सन जस्तो एउटा संस्था, डिएक्सन जस्तो कम्पनीको एउटा सदस्य त हुनु पाउँदा त्यसमा म गर्व पनि गर्छु र भाग्यमानी पनि ठान्छु। किनकि हामीले आफ्नो स्वास्थ्य मात्रै बचाएको छैनौँ, हामीले आफूलाई मात्रै गरेको छैनौँ कि अरू समस्या भएकोलाई पनि बताउँदा, अरूलाई पनि दिँदाखेरि चाहिँ एकदम हामी धन्यवादको पात्र पनि भएको छौँ। उहाँहरूको आशीर्वाद, यहाँ बुवाहरू आउनुभएको छ, आमाहरू आउनुभएको छ, उहाँहरूलाई हरेक समस्या छ। अहिले हाम्रो चाहिँ 30-35मा कतिजनाले चाहिँ अघि सरले पनि भन्नुभयो ब्लड प्रेसर, सुगरहरू नभएको। हाम्रो चाहिँ 5जनाको परिवार छ नि, हामीलाई 5वटा रोगले नसताएको घर हुँदैन। तर किन त भन्दा खानपिनको कारणले हामीले चाहिँ स्वास्थ्यलाई विचार, स्वास्थ्यलाई चाहिँ हामीले समय नदिएको कारणले, स्वास्थ्य सम्बन्धी बुझ्न नचाहेको कारणले यो भइरहेको छ। किनकि हामी चाहिँ अलिकति पैसा भयो भने डक्टरलाई दिँदा चाहिँ आहा हुन्छौँ, लु जाति भयो आदि रोग भने जस्तो गर्छौँ। तर आफ्नो शरीरलाई चाहिने यही एउटै मात्रै प्रोडक्टले चाहिँ हजारौँ समस्याको समाधान गर्छ। यसलाई चाहिँ अब कम्तीमा 2100 पर्छ भन्दा आम्माम धेरै महँगो भयो। तर डक्टरकोमा गएर हामीले खाँदा चाहिँ त्यहाँ बिल काट्नु 700 रुपियाँ, त्यसपछि हामीलाई सुगरको अलग्गै, प्रेसरको अलग्गै, थाइरोइडको अलग्गै मेडिसिनहरू दिँदाखेरि हामीले 10-15 हजार एकैचोटि बुझाएर आउँदा चाहिँ ए त्यत्रो रोगको यति मेडिसिन आएको, यसले यति महिना पुग्छ। तर हाम्रो एउटा सप्लिमेन्टले चाहिँ हजारौँ समस्याहरूको हल गर्छ भने पनि तपाईँ हामीले चाहिँ ध्यान दिनुपर्छ। किनकि हामीलाई चाहिँ शिक्षा नभएर स्वास्थ्यको बारेमा हामीले बुझ्न नचाहेर चाहिँ हाम्रो समाजमा धेरै रोगहरू लागिरहेछ। उहाँले भन्नु जस्तै मुटु रोगीहरू धेरै, अनि अहिलेको समयमा आएर त यो खानपिनको कारणले किडनीमा धेरै समस्या छ। तपाईँ हामीले देखिरहेको छौँ कि हप्तामा दुई दुईचोटि डायलिसिस गर्न गइरहेको छ। त्यसलाई चाहिँ रोकथाम मात्रै हो भनेर पनि नबुझ्नेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई बुझाउन सक्नु हाम्रो धर्म पनि हो। र कुनै यो डिएक्सनको प्रोडक्ट महँगो होइन। अहिले पनि यहाँ बाहिर म्यामहरूले पनि भन्दै हुनुहुन्थ्यो पहिले चलाएको धेरै महँगो हो भनेर। मैले पनि त्यही सोचेको थिएँ, तर मलाई चाहिँ अहिले महँगो लाग्दैन, किनकि स्वास्थ्य हाम्रो स्वास्थ्यभन्दा शरीरभन्दा ठुलो त केही होइन नि, हो र? भोलि परिआएको खण्डमा त हामीले स्वास्थ्य एउटा हात गुम्यो भने त्यो हात जोड्छु, त्यो प्लास्टिकको चाहिँ ऊ लाउँछु भन्दाखेरि घरबार बेचेर भए पनि लगाइन्छ नि त। तर स्वास्थ्यभन्दा ठुलो केही होइन नि, महँगो चाहिँ होइन नै भन्ने लाग्छ। पहिले चाहिँ मलाई लाग्थ्यो डिएक्सनको प्रोडक्ट महँगो, तर हामी चाहिँ हामीले वर्षौँदेखि हजुर हाम्रो सरहरू ग्रेट लिडर सरहरूले भनिराख्नु भएको छ कि हामीले किराना पसलमा भयो, हामीले टुथपेस्ट भयो, नुन तेलदेखि लिएर चाहिँ हामी जन्मेको अहिले यत्रो वर्ष भयो, लगभग 40 वर्षको हाराहारीमा पुगिसक्यो। 40 वर्षसम्म चाहिँ हामीले लिएर किनेर खाएको कुराहरू कति खायौँ होला, कति चाहिँ किन्यौँ होला भनेर हिसाब राख्दा कति।
महँगो भएन र, तर हामीलाई त डिएक्सनको प्रोडक्टले स्वास्थ्य पनि दिन्छ र हरेक कुरामा चाहिँ स्वास्थ्य दिइरहेको छ भने त्यहाँबाट आफूले किनेकैबाट हामीले चाहिँ अरूलाई बुझाउन सक्यौँ भने त्यहीँबाट पनि चाहिँ हामीलाई खानु पुगिरहेको हुन्छ। अहिले चाहिँ म एकदम खुसी छु। डिएक्सनको प्रोडक्ट मैले अहिले प्रायः म मरिन्जी जुस, स्पिरुलिना, मसरुम पाउडरदेखि लिएर भएको डिएक्सन प्रोडक्ट मैले सबै नै खान्छु। म दुईवटा नै खान्छु। स्पिरुलिना अहिले पनि म 8वटा 10वटा खान्छु दिनमा, अनि कहीँ हिँड्नु पऱ्यो भने त 15वटा पनि खान्छु। तर त्यो अहिले मैले किन्नु परेको, मैले खर्च गर्नु परेको छैन नि। किनकि भन्नुहोस्, डिएक्सनको सिस्टममा रहेर काम गर्दा, डिएक्सनलाई माया गर्दा, डिएक्सनले पनि हामीलाई माया गर्दो रहेछ। यसले चाहिँ गरेको छ, यसको मेहनत छ, यसले गरेको छ, अरूलाई पनि उद्धार गरेको छ, यसलाई चाहिँ हामीले पनि हेर्नुपर्छ भन्ने खालको एउटा डिएक्सनको सिस्टमले दिएको छ नि त। त्यो सिस्टमको कारणले गर्दा अहिले मैले प्रोडक्टहरू किनेर खानु परेको छैन, तर प्रोडक्ट म सप्लिमेन्ट सबै खाएको छु। अरू आफूले आफूलाई माया गर्नु भनेर अघि सरले भन्नुभयो, हामीले चाहिँ साँच्चै भन्नुपर्दा आफूले आफूलाई माया नगरेर नै हरेक कुरामा धकेलिरहेका छौँ। तपाईँ हामीले आफूलाई आफूलाई माया गरौँ, तपाईँ हामीले भान्सादेखि चाहिँ परिवर्तन गरौँ। अघि भन्नुभयो एसटी हाम्रो निर्मला मिसले पनि भन्नुभयो कि हामी छोरी मान्छेले चाहिँ किचनदेखि चाहिँ सुरु गर्नु पर्यो। दाँत ब्रस साबुन भन्ने त छुट्टै हो, जसले पनि गर्छ। अहिले डिएक्सनको टुथपेस्ट र कफी नमाग्ने अनि साबुन नमाग्ने मान्छे थोरै मात्रै हुन्छ। भेटेर कुरा गरेपछि त्यो महँगो सस्तो उहाँहरूलाई हुँदैन, छ भने एउटा दिनुहोस् न त भन्छ। त्यो यो टुथपेस्टको फाइदा, साबुनको फाइदा, कफीको फाइदा बताइसकेपछि दिनुहोस् न त, भएको भए म लान्थेँ, त्यसको कुराहरू गर्ने पनि भेटिन्छ। त्यो त सजिलै प्रयोग गरिरहेको छ भने हामीले अहिले चाहिँ हाम्रै नेपालमा पनि धेरै चाहिँ हाम्रो प्रोडक्टहरू उत्पादन भइरहेको छ। हामी कति भाग्यमानी छौँ, आफ्नै देशमा उत्पादन गर्नु पायौँ। रातो स्याउ हेर्नुहोस् त हाम्रो स्वास्थ्यको लागि। त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ अब साबुन नुहाउने त भइहाल्यो, अहिले चाहिँ हरेक कुरा किचनको धन्दा गर्नेदेखि लिएर कपडा धुनेदेखि लिएर नुनदेखि लिएर तेलदेखि लिएर चाहिँ हाम्रो डिएक्सनकै उत्पादनहरू छ। त्यही उत्पादनलाई चाहिँ हामीले युज गऱ्यौँ भने, किचनदेखि चाहिँ हामीले परिवर्तन सुरु गऱ्यौँ भने बाथरुम पुग्छ। बाथरुमदेखि चाहिँ प्रयोग गर्दै गऱ्यौँ भने कहाँ पुग्छ त थाहा छ हजुरहरूलाई? समाजमा पुग्छ। हेर्नुहोस् त, अहिले मेरो त्यही भन्नुहुन्छ, वरिपरि पल्लो घर वल्लो घर त्यत्रो बिराम भएर लडेको मान्छे हेर्नुहोस् त उठेर हिँडिरहेको छ, उसको नानी कहिले बिराम हुँदैन। मेरो नानीले म सँगसँगै प्रडक्ट खान्छ, उसलाई कोकोजी महिनामा 3 प्याकेट चाहिन्छ। दाउ पऱ्यो भने उसले फुकै पनि गोजीमा हालेर बोकेर खाँदै खाँदै हिँड्ने मान्छे, उसलाई कोकोजी बिना सक्दैन। महिनामा 3 प्याकेट त उसले अनिवार्य कोकोजी खान्छ, ठुलै छ र पनि। यो डिएक्सनको प्रोडक्टले ठुलो सानो केही भन्दैन। हामीले सप्लिमेन्ट चाहिँ खाने गरौँ, पहिले शङ्का नगरौँ। हजुरहरूले पनि डिएक्सनको प्रोडक्ट प्रयोग गर्नुहोस्। घरदेखि चाहिँ प्रयोग गऱ्यो भने चाहिँ म एउटा जिउँदो उदाहरण पनि हो, कुनै बनावटी होइन। कसैले चाहिँ यहाँ आएर तैँले स्वास्थ्यको बारे बोलिदे, आज त्यहाँनिर मान्छे भेला गरेको छु भनेर मलाई सर हजुरहरूले बोलाउनु भएको होइन। म चाहिँ एकदम जिउँदो भगवान् डाक्टर दातोलिमले दिएको ज्यान मेरो चाहिँ यो जिन्दगी लिएर चाहिँ हजुरहरूलाई पनि त्यति टाढादेखि भए पनि घाममा भए पनि सुनौँ केही सेरी अनि आफूलाई पाएको फाइदाहरू भनौँ। हजुरहरू पनि चाहिँ समस्याबाट चाहिँ हल होस्। हजुरहरूलाई पनि कति कुराहरू चाहिँ भनौँ भनौँ लाग्दै अब मलाई यस्तो समस्या छ, त्यो समस्या चाहिँ म कहाँ गएर पोखौँ भन्ने छ भने आजैदेखि हजुरहरूले स्वास्थ्यमा समस्या होस् नहोस् तपाईँहरूले एउटै मात्र भए पनि कफी र टुथपेस्ट मात्रै डिएक्सनको ल्याइदिनु भयो भने पनि धेरै फाइदाहरू पाउनुहुनेछ। स्वास्थ्यमा धेरै चाहिँ सुधारहरू आउनेछ। बिग्रिनु लागेको स्वास्थ्यहरू चाहिँ रिकभर भएर बिग्रिनु दिने छैन। जुन चाहिँ हाम्रो अघि सरले भन्नुभयो जस्तै बाइकहरू गाडीहरू चाहिँ हामीले सर्भिस गरिराख्नु पर्ने छ भने तपाईँ हामीको स्वास्थ्य पनि सर्भिसैमा लाग्नु पर्ला जस्तो भएको छ भने यो डिएक्सनको प्रोडक्ट युज गर्नुभयो भने चाहिँ पर्दैन र हामी हस्पिटल पनि धाउनु पर्दैन भन्दै मैले चाहिँ धेरै समय पनि लिएँ होला सायद। र जाँदा जाँदै आमा दिदीबहिनीहरू धेरै भएको कारणले अन्त्यमा म जानुभन्दा अगाडि चाहिँ सानो केही दुई शब्द भन्न चाहन्छु। नारी तिमी धरती हौ, नारी तिमी धरती हौ, त्यसैले त असङ्ख्य भारहरू सहन सकेको छौ। नारी तिमी धरती हौ, त्यसैले त असङ्ख्य पाइलाहरूको भार सहन सकेको छौ। नारी तिमी समुद्र हौ, नारी तिमी समुद्र हौ, त्यसैले शान्त र स्थिर देखिन्छौँ, त्यसैले त शान्त र स्थिर देखिन्छौँ। किनभने धन्यवाद। हामी नारीहरू चाहिँ घर धन्दा चुलो चौका छोरा छोरी सासू ससुरा बाउ आमा सबै भ्याएर पनि यहाँ उपस्थित भएको छौँ। छोरा मान्छे चाहिँ पकाएको खायो अनि चट्ट कपडा लगाएर हिँड्न पनि गाह्रो हुन्छ होइन? तर हामी सबै कुरा सकेर आज अब डिएक्सनको प्रोडक्टको यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ जानुपर्ने छ भनेर सरहरूले निम्तो गर्नुभयो। बिहानै उठेर नानीलाई खाजा कहाँ छ, चिया कहाँ छ, कहाँ कहाँ जान्छ, के कहाँ जान्छ, को को आउँछ, कसलाई के राख्छ भनेर सबै रेडी पारेर हिँड्ने चाहिँ हामी। त्यो भएर हामी साँच्चै नै महान छौँ। हामी महिला एउटा नारी भएकोमा हामीले गर्व पनि गर्नुपर्छ भन्ने लाग्छ। र यसरी नै हाम्रो आमा दिदीबहिनीहरूको उपस्थिति सधैँभरि यही हलमा जस्तो अरू ठाउँमा पनि देख्नु पाऊँ।